एकदम खुसी लाग्यो ठुलो भेट पायो है त एकदम।
मलाई त यताको मान्छे भन्दा यताको मान्छेलाई वेट गरे जस्तो फिल भइरहेको। यतातिर नि यता हेरेछ हेरेछ म।
चलाउने हो कि अहिले यस्तो ल।
यस्तो त्यो
अघि नै यसो हेर्नु पर्दैन, सानोले प्यास गर्छ। कस्तो लाग्यो
अलिकति एकचोटि नुहाएर हुन्छ त।
मिल्ने त्यो नि होइन नि त। अब त मान्यो, अब त यति भएपछि मानिहाल्यो हामीलाई।
यसरी बन्द गर्नु त नहुने हो।
ओ मेरी उठ्ने के खेल्ने अब हामीहरू।
हाम्रो घरको बाँकी नै पनि चाहिँ आइपुग्यो है। बिक्सोटु।
यो चाहिँ सङ्गीताको ट्रक अनि यता हाम्रो हुन्द्रो पनि आइपुग्नु भयो है।
जग्गै पनि भन्छ।
यता हाम्रो कोचिना फेरि आमै। हाई गाइस, म चाहिँ आज मेरो साथी प्रेरणा दिदी लिन एयरपोर्ट जाँदैछु। प्रेरणा चाहिँ अघि नै गइसक्यो। प्रेरणा अनि उसको ठुलो दिदी, ठुलो मम्मी, ठुलो बाबाहरू चाहिँ गइसक्नु भयो। हामीहरू सँगै जाने प्लान बनाएको थियो, तर म चाहिँ ढिलो भयो कि, म त्यसै कुनै कुनै कामले गर्दा ढिलो भयो। सो म चाहिँ ठ्याक्कै जाममा छु बा, बल्ल बल्ल खुल्यो, दिदीहरू ल्यान्ड भइसक्यो। यस्तो जाम छ है, बल्ल बल्ल खुल्यो आज, किनभने एकदम यो जेनजीले आन्दोलन गरेको छ नि त, अनि त्यस कारणले गर्दा पुरा जताततै जामै जाम, जसो तसो जसो तसो। आमा म यहाँ आइपुग्यो फाइनली गाइस एयरपोर्टमा, तर एकदम लेट भयो कि। आमा दिदीहरू 4 बजी ल्याउनुहुन्छ भन्नुभएको थियो र भइसक्नु भएको रहेछ। प्रेरणाहरू चाहिँ भित्र गएर बसिरहेको छ सानोहरू, अनि म चाहिँ जसो तसो बल्ल बल्ल इन्ड्राइभ गरेर चाहिँ आइपुग्यो। अनि प्लस तपाईँको फेरि यहाँ अहिले बाटो कस्तो डिफ्रेन्ट रहेछ क्या, मान्छे छिर्ने बाटो पहिला त उतैबाट छिर्न पाउँथ्यो नि त, अनि अहिले छिर्न नपाउने रहेछ। म चाहिँ बल्ल बल्ल यहाँ आइपुग्यो। अब कहाँ चाहिँ म कल गर्छु प्रेरणालाई, अनि उहाँहरू भित्र छ कि बाहिर छ सोध्नुपर्छ है। म चाहिँ आइपुगिसक्यो। अनि यहाँ मेरो टिकट यहाँ यस्तो गइसकेको छ, कता छ हो सानोहरू है, हेर्दैछु म। खै त ठुलो बाबा, खै ठुलो बाबाहरू?
म त उता होइन तल कुरिरहेँ कि। ठुलो
हजुर खै कता? म भेट्न जानु पऱ्यो। कतातिर हुनुहुन्छ र? यहाँ हुनुहुन्छ अरू ठुलो बाबा। नमस्ते बाबा। मम्मी आउनु भएन? ठुलो मम्मी? ठुलो बाबासँग लामो समयपछि भेट भएको हामी मुना दिदीको बेबी चाहिँ आज है, यस्तो खुसी लाग्यो। एकदम खुसी लाग्यो ठुलो बाबासँग भेट भयो है त। म यहाँ आएको खुसी है। अनि ठुलो बाबासँग चाहिँ धेरै समयपछि भेट भएको हो कि म। खै आउनुभयो दिदीहरू? अब सानो है यति इन्ड्राइभ के नपाएको बल्ल बल्ल साथीले भनेको, साथी फेरि ठ्याक्कै ऊ अरू काममा गइहाल्छ अनि बल्ल बल्ल जस्तो तसो गरेर आएको नि। डेन्जर कुदाएको डराइ डराइ आइपुग्यो है बल्ल। म आउन्जेलसम्म त दिदीहरू आइसक्नुहुन्छ होला सोचेको थियो, तर अह आउने बाँकी रहेछ।
खुसी लाग्यो।
खुसी लाग्यो मलाई त। अरू त के होइन, मेडिकल गालामा टोक्न मन लाग्यो कि एकदम।
मलाई त यताको मान्छे भन्दा यताको मान्छेलाई वेट गरे जस्तो फिल भइरहेको। यतातिर नि यता हेरेछ हेरेछ म
कि कसको वेटिङ गरेको जस्तो फिल भएको थियो अरे
यताको जोनिसाको
दिदी त?
चाहिँ वेटिङ गरे जस्तो फिल भइरहेको मलाई।
हामी खास गरी यता जापानबाट आउने मान्छेहरू लिन आएको, तर उहाँलाई चाहिँ मलाई वेटिङ गरे जस्तो फिल भएको अरे कि है।
जतिखेर नि आँखा यता गइरहेको छ क्या जोनिसातिर।
अब हाम्रो यहाँ खाता पनि रेडी भइसकेको छ। अब हाम्रो आँखा यतातिर हुन्छ है। अब हाम्रो वेटिङ भनेको यता उतातर्फ हुन्छ। अनि बुकी पनि रेडी भइसकेको छ है। यस्तो छ हाम्रो रेडी तयारी। तपाईँलाई कतिको एक्साइटेड भइरहेको छ आज?
सबसे बढी म एक्साइटेड छु किनकि मेरो सानो छोरो खुन्टे मेरिकलाई भेट्न पाउँछु।
तपाईँलाई छोराको वेटिङ कि दिदी भेनाको वेटिङ भनिदिनु न।
छोराको वेटिङ है
मलाई पनि त्यही हो, मलाई चाहिँ बाबुको वेटिङ।
मेरिकुलाई भेट्नलाई एकदम इन्ट्रेस्टिङ मलाई चाहिँ है।
मेरिकलाई यस्तो भेट्न मन लाग्यो, फर्स्ट भेट हो नि त मेरिक। मेरिक र म चाहिँ सानो र मेरिक चाहिँ फेरि सेकेन्ड भेट हो, तर मान्छे मान्दैन थाहा छैन, अब माने नमाने जबरजस्ती उचालेर लाने है।
सेकेन्ड भेट हो मेरो पिटी पिटी लाने।
दादा अगाडि ठुलो बाबासँग बस्नुहुन्छ, म दिदी हामी तिनजना पछाडि बस्छ। मिरिक चाहिँ हामी दुईजनाले रोइ रोइ समातेर लाने हो है। So let's see. Finally आउनुभयो यहाँ दिदी दादाहरू आइसक्नुभयो है। अनि आमा, हाम्रो मिरिक कस्तो छ होला है। आमा नि लौ न हो। ए आमा हो।
फेरि होला क्या? अलिक टाढो।
होइन, यो त यहीँ नजिक हो कि, जिरो पोइन्ट बेसी राम्रो खाएको। दिदी, हेलो दादा। कस्तो क्युट। आम्मे, अहिले चाहिँ यो पुच्चु, आम्मे। पुच्चु, पुच्चु। आम्मे, मिरिक त। है।
होइन, यसको।
लु। भयो है, यहाँ हाम्रो दिदीहरू दादाहरू आइसक्नु भयो। तर मिरिक कस्तो रोइदिइरहेको कि मिरिक आम्बै नि। मिरिक कस्तो रोइरहेको, कस्तो गोरो भएर आउनु भएको। अमेरिकाबाट आउनुभयो, जापानबाट आउनुभयो तपाईँ? आमा, यहाँ छ त मिरिक। मिरिक पुन्चु आम्बै नि। यहाँ हाम्रो मिरिक नयाँ मान्छे देखेर कस्तो रोएको अहिले त पुरा। अब उसलाई हुँदैन, के समयपछि अब यो गालामा टोक्छ, सानोले प्याच्च गर्छ, मैले गालामा टोकिदिन्छु। अब पुरा कस्तो रोएको के। अनि अहिले चाहिँ बल्ल उसलाई त्यो मान्छे भिड देख्यो, अनि अहिले चुप्प लाएर बस्यो। नत्र त अघि त कस्तो रोएको के, मैले गालामा यस्तो यस्तो गरिदिएको, झन् रोइदिइरहेको। आमा, कस्तो उहाँ रोइदिएको, बाफ्रे। अहिले त ठिक छ, अब हामीसँग बिस्तारै बिस्तारै घुलमिल गर्छ। अब सानोले गालामा प्याट प्याट पिट्छ, मैले गालामा टोकिदिन्छु। दादा, हजुर कति वर्षपछि नेपाल ब्याक हुनुभयो अरे? अनि कस्तो भयो त पहिलाको नेपाल र अहिलेको नेपालमा कस्तो फरक पाउनुभयो भनिदिनु त ल। के डिफ्रेन्ट पाउनुभयो 4 वर्षमा? यसो भन्नु न, डिफ्रेन्ट त होइन, मैले छोरा चाहिँ बोकेर ल्याएँ भन्नु न।
त्यो त हो कि। अब हिँड्दैछौँ, त्यसै
ल ठिक छ, हस् ल। आम्मे, त्यो चाहिँ मिरिक कस्तो लाग्यो?
हुन्छ त? हुन्न नि।
त्यो नयाँ ठाउँ भएर होला, नयाँ ठाउँ नयाँ मान्छे। पुच्चु त। त्यो। हजुर। अमे हुनुहुन्छ है ठुलो बाबा, सानो अनि दादाहरूले। अनि मिरिक चाहिँ कस्तो लाग्यो ब्याप्ले। यहाँ यसरी लोड गर्दै हुनुहुन्छ है। लुने हो राम्रो मान्छे, लुने हो? न, न, रुनु हुँदैन है। अब हामीसँगै हो खेल्ने त। यहाँ यस्तरी सामान लोड गर्दै हुनुहुन्छ है। आम्मै नि। लौरे लौरेनीहरू ल। लुलु लुलु मिलिक मिलिक लुनु होइन नि त। अब हामीसँगै हो खेल्ने। यस्तो सामान आमा। ल, ल, ल है, जापानबाट टन्नै कोसीले आएको जस्तो छ हेर्नु त। तर बढी त फेरि मेरीकै लुगा होला, बच्चा आमाहरू बढी त बच्चाहरूकै बोकेर हिँड्नुपर्ने हुन्छ नि त। बेबी डल।
न भोलितिर त यता कच कच गरेर चलाउने हो कि अहिले यस्तो ल आमै नि।
के लाग्छ?
भोलिदेखि त यस्तो गरेर चिमार्ने हो कि। आज कस्तो लाग्यो? उचाल्न सकेछ त सानो? उचाल्न सकिरहेछ त?
यस्तो त्यो
यो सुकीको ज्यानमा लुकीको बल हुन्छ अरे होइन? मेलिक यता छ। अब हामीहरू घरतिर जाँदैछौँ, जान लागेको छौँ, तर बाटो कस्तो छ, अघि कस्तो जाम थियो। हामी नि मिलिक मिलिक मिलिक। दादालाई अगाडि राख्थ्यो नि, हामी तिनजना पछाडि बस्छौँ। मिलिक खेल्नु पऱ्यो नि त, तर रुन्छ होला। आजको हाम्रो ड्राइभर हुनुहुन्छ हाम्रो ठुलो बाबा। अनि यता ठुलो बाबालाई सरर टक्क घर पुऱ्याइदिनुहुन्छ। अनि हाम्रो लौरे दाइ यता भन्नु, हाम्रो लौरे सानो लौरे यहाँ कस्तो रहेको हेर्नु न, अहिले कति हेरेको। आम्बो, अघि नै यसरी हेर्नु पर्दैन, अघि किन इ गरेको, यसरी हेर्नु पर्छ नि त अघि, त्यतिको इ गरिदिन्छ, यसरी हो कि हेर्ने। आम्बो नि मिलिक त। अब मिलिकको छ्यामा यता हेर्नुहोस् त।
अनि के हो, आन्दोलन छ, 14 जना मान्छे त मरिसक्यो।
अनि 15 जना भन्ने सुनेको थिएँ मैले। डेन्जर आन्दोलन खतरा चले।
फेरि झोला नि त्यसै ढिला आयो हाम्रो त।
हामीहरू यता छौँ, म सान्यो अनि हाम्रो अन्तु दिदी धेरै वर्षपछि भेट भएको, दादासँग ठ्याक्कै 4 इयर्स है त कति।
अनि म
अनि आज हामी नयाँ मान्छेसँग भेट भएको, मिलिक गुरुङ। भोलिदेखि हामीले गाला टोक्ने हो। उता फर्किहाल्यो। अघि कस्तो रहेको के नयाँ फेस देखेर, तर अहिले त ऊ अब ज्ञानी हुन्छ, बिस्तारै बिस्तारै हामीसँग पनि मान्छ ऊ। बिस्तारै बिस्तारै हामीसँग घुलमिल हुन्छ हाम्रो मिलिक गुरुङ। उता फर्कि यस्तो पनि भयो नि त, विदेशमा त यहाँ यता नेपालमा भएको भए त सबैले पालो पालो उचाल्थ्यो, सबै देख्दै थियो, झ्याम्थ्यो। अनि उता त बाबा मम्मी मात्रै होला नि।
उता शान्त हुन्छ, यहाँ मान्छेहरूले चर्को चर्को
त्यो पनि होला। पुच्चु, अब मान्छ, अब उसले बिस्तारै बिस्तारै मान्छ है। अब त मान्छ, अब त मान्न सुरु भइसक्यो नि त हाम्रो मिलिकको। अब त मान्न सुरु भइसक्यो। मिलिक, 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 नाकमा तान्छु, तान्छु। मिलिक अब त मान्यो, अब त यति भएपछि मानिहाल्यो।
के अरे तपाईँ गाउँ बोलाउनु नाम के अरे? तपाईँको देशको नाम के अरे? कुन के अरे?
दोलुङ। दोलुङको हो छोरा हो। बाबाले उइया गर्नुभएको छ। मिरिक उइया गर्नुभएको छ। अब फेरि रुन सुरु भयो। म चाहिँ आज फर्स्ट टाइम ठुलो बाबाको गाडी बसिरहेको छु।
यो यही सामाजिक सञ्जालहरूको मेन रिजन त त्यही हो।
ठुलो बाबा, भनिदिनुहोस् न त, हजुरलाई यो सोसियल मिडिया बन्द गरेको राम्रो कि खोलेको राम्रो? हजुरको विचार यसो एक दुई शब्द।
अब ठ्याक्कै यसरी बन्द गर्नु त नहुने हो। अब बन्द गरेको त नराम्रो नि, राम्रो त के हुन्थ्यो र पनि उनीहरूको मेरो विचारमा चाहिँ त्यसरी ठ्याक्कै बन्द गर्नुभन्दा उनीहरूले अर्को प्रक्रियाबाट, उनीहरू सम्झौताबाट त्यसरी जानुपर्ने हो। यसरी बन्द गरिदियो, अब त्यही दिनु खोजिरहेको, अब उनीहरूले अब यी त्यत्रो मान्छेको के अरे क्षति भयो। अब झन् भोलिदेखि के हुन्छ थाहा छैन। अब सरकारले अब के हो, के हो, सरकारले के के गर्छ गर्छ।
हाम्रो ठुलो बाबाले उहाँको आफ्नो विचार चाहिँ राखिसक्नु भएको छ। हजुरहरूलाई पनि कस्तो लाग्छ यो, जति पनि अहिले यो नेपाल सरकारले जनतालाई दुःख दिइरहेको छ नि, सोसियल मिडिया बन्द गरेर होइन, हजुरहरूलाई चाहिँ कस्तो लाग्छ? हजुरहरूले आफ्नो विचार पनि यसो कमेन्ट गर्न सक्नुहुनेछ है। पुन्चु, कसले हेरेको? बाबालाई हेरिरहेको छ बुन्दुले है। कसरी हेरे? के हो, नन स्टप हेरे अहिले।
मान्छेले हेरे हेरे गर्छ हो।
बच्चाहरूले त मलाई त कसैले पनि मन पर्दैन, कुनै बच्चाले।
किन ठुलो बाबा?
है, म देखेँ भने त बच्चाहरू त्यतिकै।
ल है, हामी आइपुग्यो यहाँ ठुलो बाबा घरमा। मिरिक सुतिसकेको छ। एकछिन एकछिन रोक्छ। नमस्ते ठुलो मम्मी, नमस्ते।
नमस्ते।
कसले सक्दैन त? म हो।
म त को होला भन्छु नि। ल ल।
ल जस्तो भइगयो क्या यहाँ सुत्नेला। यता मिरिक सुतिसकेको, खै यता दिनु। यता हाम्रो मिरिक रुममा सुतिसकेको छ। कस्तो रुवाएको नि यहाँ त। म चाहिँ यता सुत्दाखेरि त मान्छ होला।
आमै आमा।
अहिले फेरि उठ्दाखेरि मम्मीको अनुहार देखेन। अब यहाँ सामान निकाल्न सुरु छ। ल यता। आज फेरि खेल्न पाएन होला है। सबै सामानहरू यस्तो गरिरहनु भएको छ सानोले, हाम्रो दादाले। अनि ठुलो बाबाले आज भित्रभित्र ल्याइदिनु भयो बाटो। जापानबाट टन्नै सुन ल्याउनु भएको जस्तो छ। ल, अब हामी भित्र छिर्छौँ। म एकैचोटि माथि गएर देखाउने छु। अब सामान लानुपर्ने हुन्छ, सो माथि गएर हेर्ने। मिरिकको छामा पुरा यस्तो। अनि हाम्रो पुन्टु सुतिरहेछ। अनि ठुलो मम्मी यता हुनुहुन्छ है। मिरिकको सबैभन्दा ठुलो मम्मी अनि सबैभन्दा सानो छामा भने मिरिकको ड्याडी त झन् यङ भएर आउनु भएको छ है। यता यता हेरिदिनु न दादा।
I'm always young.
यसरी हाँसेर उठाइदिनु कि, उठाइदिनु, उठाइदिनु, उठाइदिनु।
अनि अस्ति गाउँबाट आएर त बस्नै नसकेको हेर्दा हप्प भएर पङ्खा लगाएर।
मिरिक, मिरिक, उठ उठ, सुन्ने खेल्नुपर्छ। मिरिक, मिरिक, ओ मिरिक, उठ्ने के खेल्ने अब हामीहरू। मिरिकको छामा उठाइदिनु न छिटो।
उता हेर, उता हेर।
हाम्रो घरको बाँकी नै पनि चाहिँ आइपुग्यो।
Oh my God!
ल, ल, यता आइज, यता, यता आइज, यता। तिम्रो आमा छेउमा नजाऊ, फेरि त्यो आउने सबैले। बस यहाँ। बस।
आमामा, सबैजना।
कहाँबाट आयो यिनीहरू? यो तिमीहरू ग्याङ।
खै त साइन दिदीहरू?
तिमीहरू बाहिरबाट आउने बित्तिकै छोयो।
चाहिँ नस्या डाइपर चेन्ज गरिदिनु।
ऊ उसले छोइहाल्यो।
भिक्सु।
यहाँ
भिक्सु टु। तिमीले गरेर हो।
बच्चाहरू त अब त बाहिर निकाल्नुपर्छ क्या।
सबै सामान निकाल्नुपर्छ बच्चाहरूलाई।
बाहिर छाप निकाल्नुपर्छ।
आइपुग्नु भयो अर्को टोली है यहाँ। रेणु दिदी र मिस्टर नाइनको इन्ट्री भइसकेको छ है।
बाहिर त्यो अब यसरी त्यो हेर्नाले उसको उ नै हुँदैन। अनि दुईजना बाबुआमा मात्रै जान्छ बाहिर। अनि कसले के गर्छ, कसले के गर्छ, त्यो सबै अब सबै आफ्नो पडोसीमा हुन्छ।
बाबा छेक्यो भनेर, उसको बाउले छेक्यो भनेर गरेको।
अनि
यो त के आँखा?
हाई गर न, हाई गर। तेरो नाक देखिसक्यो, नाक देखिसक्यो तेरो, देखिसक्यो क्या अघि नै। गाइस, यो चाहिँ सङ्गीताको नाक।
है, के को लागि आएको हो?
साइली दिदीको ब्रेस्ट क्यान्सर अपरेसन।
के हो? सक्सेस राम्रो भएको छ?
सबै यो एक साइडको त यो
चाहिँ भिडियो हेरिरहनु भएको छ दुईजना। ठिकै भयो।
खाँदैछ।
हाई गर्नु न, हाई गर्नु न तपाईँहरू।
म चाहिँ भिडियो एडिट गर्दैछु।
स्प्राइट खाँदैछु। खुसाइ। सबैजना बिजी छन् यहाँ। कोही नाक चलाछन्, कोही उता देखाछन्, कोही बाबु हेरेछन्, कोही के भन्नु। फिक्स हाल्ने हो यो चाहिँ, भ्लगमा फिक्स आउनेछ भाइहरू, सुन, फिक्स आउनेछ।
यो चाहिँ मिस रेणुका गुरुङले लाउनु भएको मेरिक गुरुङको लागि गिफ्ट। ल, तपाईँ आफै ओपन गर्नु, मैले हेरेको छैन है।
ओपन गर्दैन।
हेरेको छैन मैले।
ओपन गर्दै म त यहाँ फोनसँग आएको। साइलीले ओपन गरेको।
नरौ न, नरौ। ऊ तिम्रो टी सर्ट, ऊ तिम्रो टी सर्ट।
सबभन्दा सानो साइज यत्रैबाट आउँछ क्या।
उयो पो रहेछ, खुकुरी पो रहेछ।
लौरेको।
मैले सदस्य नहेर्नु सबैले किन्दा। त्यो नि किन्दा नहेर्ने, 2 वर्ष 1 वर्ष खेल लेखेर एन्ट्री दिएन।
यहाँ उता एयरपोर्ट दिदीलाई लिएर घर जान लाग्यो, तर ठुलो मम्मी र ठुलो बाबाले खाना खाएर जाऊ भन्नुभयो। अनि त्यसपछि यहाँ हाम्रो सानोले खाना पस्काउँदै हुनुहुन्छ, ठुलो मम्मीले यता अचार तरकारी हाल्दै हुनुहुन्छ है। अनि यता हाम्रो को हो? यता के हो? ट्रक र के को अरे नाम?
यो ट्रक, म टिप्पर। ए, यो टिप्पर, म ट्रक।
यता टिप्पर, यता ट्रक, अनि यता न्याउरी मुसा।
होइन, स्कुटी।
यता न्याउरी, अनि यता दुम्सी छु फेरि भएन। अनि पुरा न्याउरीले चाहिँ आज खाना पस्काउँदैछ यो।
न्याउरी जहाँ गए पनि भान्सा।
न्याउरी फेरि जहाँ गयो भने भान्सी हो, भाँडा धुने, खाना पस्काउने। अनि फेरि दुम्सी जहाँ गयो भने क्यामराम्यान। ठुलो मम्मीले साग हालिदिँदै हुनुहुन्छ है।
ल, ल, ल।
यहाँ हाम्रो ट्रकको खाना हेर्नु न कति धेरै छ। 2-3 महिनाको बच्चाले खाना खाउँला जस्तो खाना मान्छे भने यहाँ यत्रो छ। ज्यान हेर्नुहोस् न फेरि, ज्यान हेर्नुहोस् अनि खाना हेर्नुहोस्। अब यता फेरि टिप्परको कति आउँछ थाहा छैन, टिप्परको नि कति धेरै हो खाना। मान्छे हेर्नुहोस्, खाना हेर्नुहोस् अनि मान्छे हेर्नुहोस् है त।
बिजी छ धेरै।
यहाँ हाम्रो ट्रकले चाहिँ खाना खाइसक्यो है, कति छिटो। टिप्परले कति छिटो खाना खाइसक्यो, ट्रकले खानै बाँकी छ। न्याउरी मुसाले खाना हालिसक्यो। पछाडिको मान्छेको नाम चाहिँ के हो रे?
घोडा, हर्षिला।
हर्षिला, हर्षिलाले खानै बाँकी छ है। हर्षिला पनि आइपुग्यो भने। सैली दिदीको नाम चाहिँ के हो दिदी? हुन्द्रु। हाम्रो हुन्द्रु पनि आइपुग्नु भयो है। न्याउरी मुसा है। हुन्द्रुले हेर्नु न फेरि के निकाल्ने। ल खायो। सो हामीले अब खाना खायो है। अब यहाँ क्यामेरा राख्ने ठाउँ छैन। अब खाना खाएको है गाइस। यता हाम्रो कुचिना फेरि आम्मै नि। कुचिना पनि आइपुग्यो खाना खानालाई। हामी त हुन्द्रु, ठुलो मम्मी, हामीले खाएको है खाना अब सुरु भइसक्यो।